सबैमा नमस्कार। जेएनजीको आन्दोलन व्यापक बनेपछि आज दोस्रो दिन सिंहदरबार, संसद भवन, विभिन्न पार्टी कार्यालय, सर्वोच्च अदालत, बालुवाटारको प्रधानमन्त्री निवास, राष्ट्रपति कार्यालय लगायत सम्पूर्णमा धेरै धेरै ठाउँमा आगलागी भएर सबै चाहिँ कब्जा पनि गरिसकेको छ जेएनजी ग्रुपले। अब चाहिँ योभन्दा धेरै विध्वंसात्मक गतिविधि गर्नु पनि हुन्न। जेएनजीले मागे जस्तै गरी सम्पूर्ण ठाउँ खाली पनि गरिसकेका छन् र जेएनजीले हरेक ठाउँमा गएर नेपाल प्रहरीका पोस्टहरू, वृत्तहरू सबैमा आगलागी गरिसके र सबै पुलिसहरू पनि भागाभाग भइसकेको छ। सबैलाई सबक सिकाइसके। अब चाहिँ जेएनजी ग्रुपले योभन्दा विध्वंसात्मक गतिविधि नगरी अब संयमतापूर्वक नेपाललाई उनीहरूले चाहिँ लिड गर्नुपर्छ। उनीहरू जस्तो नेपालमा केही परिवर्तन गरौँ, नेपालमै रोजगारी दिउँ, भ्रष्टाचारलाई निर्मूल गरौँ भनेर एउटा राम्रो मुद्दा बोकेर हिँडेका यी 19 वर्ष उमेर समूहदेखि 28 वर्ष मुनि समूहका यी जेएनजी ग्रुपलाई अहिले रेभोल्युसनरी ग्रुप पनि भन्छ। उनीहरूले यो रेभोल्युसन गरिसके, क्रान्ति गरे। यो नेपालको इतिहासमै यो पहिलोचोटि यो यस्तो जेएनजी ग्रुपले गरेको यो कार्यक्रम हो, आन्दोलन हो र सबै ठाउँमा उनीहरूले आफ्नो अस्तित्व जमाइसकेका छन्। जसले पनि जेएनजी ग्रुपलाई चाहिँ अहिले धन्यवाद दिइरहेको छ। अब चाहिँ जेएनजी ग्रुपले नेपालमा यसरी भ्रष्टाचार मौलाएको भ्रष्टाचारलाई नियन्त्रण गरी नयाँ तरिकाले देश सञ्चालन गर्ने अवस्था आएको छ। सबैले हामी पनि मिलेर यो ग्रुपलाई, यो युनिटीलाई साथ दिएर आफ्नो ठाउँबाट हामी पनि सफल बनाउन सक्छौँ र हामी नेपालीले नेपालीलाई जुन ठाउँमा पनि सहयोग गर्न सक्छौँ। हामीले चाहिँ यो भावना राखी भ्रष्टाचार निर्मूल गरी देश र जनताको विकासमा हामी लागि यो हाम्रो युथलाई बाहिर पठाउने भन्दा पनि देशमै केही गर्नको लागि अझ सपोर्ट गरी उनीहरूलाई नै साथमा लिएर हामी चाहिँ अगाडि बढ्न सकिन्छ। अहिले जेएनजी ग्रुपले जुन तरिकाले शान्तिपूर्ण रूपमा हिजो आन्दोलन गरिरहेको थियो, सरकारले दमन गरेर यो अवस्थामा पुगेको 17 जना बालबच्चालाई गोली जसरी हानेको छ, आज जेएनजी ग्रुपले त्यस्तै गरी यी आतङ्ककारीहरूलाई फिर्ता गरेको छ। जसले जेएनजी ग्रुपका बच्चाहरूलाई मारेको थियो उसलाई चाहिँ उसले सबक सिकाइसकेको छ। अब नेतृत्व लिने बेला आएको छ, अब राम्रो काम गर्नु पर्यो, आफूले गरेर देखाउनु पर्ने अवस्था आएको छ। सबै जेएनजी ग्रुपलाई चाहिँ हामी एकदम शुभकामना दिन्छौँ। अब आउने दिनमा सफल हुनुहोला।